हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी तिमीहरूको नेपाली कथा प्रतिभाबाट पाठ 4 हात्ती र स्याल पढ्न गइरहेका छौँ है। यो पाठ चाहिँ तिमीहरूको सिलेबसमा चाहिँ छैन है। तिमीहरूले यस पाठको तिमीहरूले जति पनि अभ्यासहरू छन् ती सबै कुराहरू तिमीहरूले गर्नु पर्दैन। खालि यो तिमीहरूलाई मैले यो च्याप्टर चाहिँ पढाइरहेको छु ताकि तिमीहरूले बुझ्न सकौ कि यस पाठमा के चाहिँ छ रहेछ भनेर है। हामीले यो पाठहरूलाई सबै स्किप गरिसकेको थियौँ नि त होइन। पहिले जब हामीले सिलेबस अनुसार पढिरहेको थियौँ तब हामीले यस पाठलाई छोडेको थियौँ। त्यसैले गर्दा चाहिँ अब तिमीहरूलाई म पढाइरहेको छु र यसैले गर्दाखेरि यो पाठ चाहिँ तिमीहरूले रिडिङ चाहिँ गर्नुपर्ने छ है। रिडिङ प्र्याक्टिस गर्नु तिमीहरूले यहाँबाट र यो कथालाई बुझ्ने प्रयास गर्नु। म खालि तिमीहरूलाई यो पाठ तिमीहरूलाई बुझाउने छु र त्यस पश्चात केही यहाँबाट कठिन शब्दहरू, शब्दार्थहरू तिमीहरूलाई म गराउने छु है। त्यति नै हुनेछ तिमीहरूको यस पाठबाट अभ्यास। त्यस पश्चात तिमीहरूले यो एक्जाममा चाहिँ तिमीहरूले पढ्नु पर्दैन र अरू अभ्यासहरू पनि हामी गर्दैनौँ। र यो चाहिँ कथा छ तिम्रो हात्ती अनि स्यालको विषयमा। हात्ती जुन एकदमै ठुलो है, एकदमै तागतिलो पशु हो र स्याल जो एकदमै कनिङ हुन्छ, एकदमै चलाक हुन्छ। उनीहरू दुईवटा जो जानवर छ जङ्गलमा बस्ने, उनीहरूको विषयमा एउटा कथा छ, त्यो हामी आज पढ्न गइरहेका छौँ। एउटा हात्ती भारतको कुनै एउटा जङ्गलमा मनपरी हिँडडुल गर्थ्यो। त्यसलाई देखेर जङ्गलमा सबै स्यालहरू लोभमा परी सोच्न लागे, यसलाई कुनै उपायले मार्न पाए यसको मासुले हाम्रा पेट भरिने थिए। यस विचारलाई कार्यरूपमा ल्याउनका लागि एउटा बुढो स्यालले अघि सरेर भन्यो, हे साथीभाइ हो, बुद्धि जुन काम गर्न सक्छ त्यो मुढे बलले कदाचित हुन सक्दैन। यो हात्ती बडो बलियो छ तापनि हामी आफ्नो बुद्धिका प्रभावले यसलाई अवश्य पनि मार्न सक्नेछौँ। अब यहाँ सुरुवातमै भनिँदैछ कि भारतको है, भारत देशको अथवा हाम्रो कन्ट्री जुन छ इन्डियाको चाहिँ एउटा कुनै जग्गामा चाहिँ एउटा जङ्गलमा चाहिँ एउटा हात्ती थियो अरे, जुन चाहिँ मनपरी जङ्गलमा डुलिहिँड्थ्यो अरे। यता जानु मन लाग्यो भने यता, पल्लोपट्टि जानु भने पल्लोपट्टि है, मनपरी आफ्नो इच्छा अनुसार हिँडिरहन्थ्यो अरे। र त्यस हात्तीलाई हिँडेको देख्दाखेरि चाहिँ त्यस जङ्गलमा जो स्यालहरू बस्थ्यो है, त्यो फक्सहरू जो बस्थ्यो, सबै लोभले अब सोच्थे अरे कि अब यो हात्तीलाई चाहिँ कसरी चाहिँ मार्नु है, यो हात्तीलाई हामीले मार्नु सक्यो भने चाहिँ अब यसको मासु खाएर हाम्रो पेट एकदमै डम्म हुनेछ भनेर उनीहरूले सोच्थे अरे। उनीहरूलाई लोभ लाग्थ्यो, त्यो हात्ती चाहिँ त्यस्तो अब पोसिलो थिएछ है। यस विचारलाई चाहिँ अब यही कुरालाई उनीहरूले सोच्थे अरे र त्यो कुरालाई चाहिँ अब कसरी चाहिँ त्यो कुरा चाहिँ अब गर्नु है, यो हात्तीलाई चाहिँ कसरी हामी फस्याउनु, कसरी मार्नु भन्ने कुरो उनीहरूले सोच्दाखेरि चाहिँ एउटा बुढो स्यालले चाहिँ भन्यो अरे है, यो हात्ती चाहिँ एकदमै बलियो छ है, र यो हात्तीलाई चाहिँ हामीले बुद्धिले मार्नुपर्छ है, हाम्रो बलले चाहिँ हुँदैन, किनभने यो हात्ती एकदमै ज्यादा बलियो छ है। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ आफ्नो बल प्रयोग नगरेर हाम्रो बुद्धि प्रयोग गऱ्यो भने चाहिँ एकदमै सरल साथ है, एकदम सजिलोसँग हामीले यस हात्तीलाई मार्न सक्छौँ भनेर भन्नु थाले अरे है। बुढो स्यालको कुरो सुनेर वरिपरि बसेका अरू स्यालहरूले उदेक माने। त्यसपछि त्यस बाठो स्यालले हात्तीको नजिक गएर खुबै नम्रतापूर्वक दण्डवत गर्दै भन्यो, महाराज, यस दीन दुखीमाथि कृपा दृष्टि राखी भकियोस्। अब के भएछ, बुढो स्यालको कुरा सुनेर अरू सबै स्यालहरू छक्क परे अरे र उसको छेउमा गएर उसको कुरा चाहिँ अब सुनेर चाहिँ छक्क परेछ है। त्यहाँदेखि त्यो बुढो स्याल चाहिँ हात्तीको छेउमा गएर चाहिँ दण्डवत गरे अरे है, आफ्नो शिर झुकायो अरे, निहुर्यो अरे र के भन्यो अरे, महाराज है, म एकदमै अब गरिब छु, म एकदम कमजोर छु, म माथि यसो तपाईँले कृपा गरिदिनुहोस् भनेर भनेछ है। स्यालको यस्तो नम्र वचन सुनेर हात्तीको मनमा केही घमण्ड उत्पन्न भयो। उसले बडो धाक फुकाएर सोध्यो, भन् त के होस्, किन आइस, के माग्छस्?
अब स्यालले त्यस्तो नम्र वचन गरेको थियो, एकदम माया लाग्दो खालके, एकदम नम्र भावमा बोलेको सुन्दा चाहिँ हात्तीले अब आफूले आफूलाई अलिक उसकोमा के भयो, त्यो घमण्ड आयो अरे। ऊ अलिक उसलाई अब म चाहिँ तागतवर हुँ, म मेरो अगाडि चाहिँ सबैजना झुक्छ भन्ने उसलाई त्यो घमण्ड आएछ। र उसले चाहिँ के भन्नु थालेछ कि लु भन त है, तँलाई के चाहिँ चाहिएको छ, तँ को चाहिँ हो र के चाहियो तँलाई भनेर, किन आएको भनेर सोध्नु थाल्यो अरे। बुढो स्यालले पनि बडो नम्र भई बिन्ती चढायो, म जबुमन्त्री नामक स्याल हुँ। मलाई सम्पूर्ण जङ्गलका पशुहरूले प्रतिनिधि स्वरूप हजुर कहाँ पठाएका हुन्। हजुर ज्ञानी होई बक्सिन्छ। हामीहरू सबै राजा बिना बडो दुःख पाएर दिन काटिरहेका छौँ। जङ्गलमा राजा हुने योग्यका कुनै पशु निस्केनन्। यस कारणले म हजुरलाई बिन्ती चढाउन आएको हुँ। हजुरले हाम्रा राजा भई हाम्रो रक्षा गरी बक्सनुपर्छ भनेर स्यालले भनेछ है। स्यालले चाहिँ भन्यो अरे कि अब हाम्रो जङ्गलमा चाहिँ कुनै पनि पशु चाहिँ राजा हुने अब लायकको छैन है। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँ भएकोमा आएको हो है। तपाईँ चाहिँ हाम्रो राजा भइदिनुहोस्, किनभने तपाईँ एकदमै योग्यको हुनुहुन्छ, तपाईँ एकदमै ज्ञानी हुनुहुन्छ भनेर स्यालले भन्यो अरे है। र आज चाहिँ हामी यति नै पढ्नेछौँ। यस पाठमा रहेको भागलाई हामी अर्को कक्षामा हेर्नेछौँ। अब हात्तीले के गर्ने रहेछ है, यस स्यालको जुन चाहिँ प्रस्ताव छ त्यो स्वीकार गर्छ गर्दैन, र स्यालले कसरी चाहिँ हात्तीलाई फस्याउँछ, कसरी चाहिँ उसलाई मार्छ, त्यो हामी अर्को कक्षामा हेर्नेछौँ। आजको लागि हामी यति गर्नेछौँ। धन्यवाद।